सुन मेरी सुन की हरा, सुन मेरी सुन की हरा, जिउक्यालाई झुलाई जान मुसुक हाँसी झापन।
हरेक आइतबार सबसँग भेटुला, हरेक आइतबार सबसँग भेटुला, बाडुलीको घुड्कोपन घुटुक्क मेटुला, बाडुलीको घुड्कोपन घुटुक्क मेटुला। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईहरुको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ। सदाको बसाइ चाहिँ आजको बसाइमा पनि हामी आइसकेका छौँ र तपाईहरु पनि टेलिभिजन सेट अगाडि बाडुली हेर्नको लागि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन आजको बसाइमा हाम्रो निम्तालाई सहजै स्वीकारेर आउनुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौँ। पक्कै पनि आजको बसाइ पनि सदाको बसाइ झैँ निकै रमाइलो हुनेछ। त्यसैले आजको बसाइमा निकै नै मिठो आवाजका धनी लोकप्रिय गायक वाद्यवादक आदरणीय व्यक्तित्व रमेश परियार हामी माझ हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
नमस्कार, आरामै छु हजुर।
आराम हुनुहुन्छ नि? सुदूरपश्चिमको छोरो चेलो भतिजो, एकदमै मिठो आवाजको धनी हजुर, त्यसैमा कुशल वाद्यवादक, यति बेला बाडुलीमा आउनु भएको छ।
हजुर हजुर हजुर,
बाडुलीले स्वागत गरिरहेको छ हजुरलाई। बाडुलीमा आउँदा कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ। बहिनीसित भेट हुँदा, बाडुलीमा आउँदा साह्रै खुसी लाग्यो मलाई।
हजुर, एकदमै।
हजुर
भर्खरै धनगढीबाट हुन त आउने जाने गरिराख्नुहुन्छ, तैपनि धनगढीबाट राजधानी आउनुभएको छ, विशेषले आउनुभएको छ पक्कै पनि होइन?
हजुर हजुर,
सुदूरपश्चिमबाट यो राजधानीमा होइन, राजधानी त अहिले प्रदेशका सातैवटा ठाउँमा राजधानी छन्, तर पनि हाम्रो राजधानी भनेर हामीले सम्झिँदाखेरि त काठमाडौँलाई नै सम्झिने गर्छौँ।
राजधानी। हजुर
कस्तो लाग्छ त्यहाँबाट काम गर्न, केही पर्दाखेरि हामी हाम्रै ठाउँमा राजधानी भए पनि होइन, आउनुपर्ने ठाउँ त आखिरी पुरानै राजधानी, मेन राजधानी नै हो।
हजुर, पुरानो
के छ त्यहाँ राजधानीको नाममा नाम मात्र कामहरू त्यहीँ भइदिए हुन्थ्यो, त्यस्तो के लाग्छ कि लाग्दैन?
लाग्छ, किन नलाग्ने। काठमाडौँ अब खर्च पनि त्यति हुन्छ।
हजुर
अब स्टुडियो उतैतिर यहाँ जस्तै राम्रो स्टुडियो भइदिए यहाँ आउनु पर्थेन होइन।
हजुर हजुर हजुर
त्यसैले अब के भन्ने, त्यस्तै छ। अब यहाँ जस्तो स्टुडियो उता भइदिए राम्रो हुन्थ्यो।
हजुर
मैले गीत रेकर्ड गर्न आएको विशेष त, त्यसैले अब यहाँ पनि बहिनीसँग पनि भेटघाट भयो, खुसी लाग्यो
हजुर हजुर, एकदम बाडुलीमा आउन पाउनुभयो, हामीले भेट्ने मौका पायौँ, दर्शकहरूले भेटिराख्नु भएको थियो तर पनि बाडुलीमा भेट्ने मौका पाउनुभयो।
एकदम। म भाग्यमानी लाग्छु। हजुर हजुर हजुर,
आज सुरुवातमा नै हामी तपाईँको आवाजबाट एउटा मिठो गीत सुन्नेछौँ, त्यसपछि अगाडि बढ्दै जानेछौँ।
हुन्छ। मेरो एउटा गीत थियो धन्य मायाजाल एल्बमको एउटा भाग हुन्छ।
हजुर, एकदम।
सुन मेरी सुन की हरा, सुन मेरी सुन की हरा, जिउक्यालाई झुलाई जान मुसुक हाँसी झापन। आज भोलि बिरानी भई, आज भोलि बिरानी भई, जहर दिझा मलाई जान मुसुक हाँसी झापन, जहर दिझा मलाई जान मुसुक हाँसी झापन। मैले यो 2065 सालमा रेकर्ड गरेको थिएँ, पुष्पाञ्जली रेकर्डिङ स्टुडियो महेन्द्रनगरमा।
आहा, निकै मिठो गीत। हजुर,
हजुर
त्यसपछि निरन्तर गीत सङ्गीतमा यात्रा गरिराख्नु भएको छ। विशेष त अझ बढीभन्दा बढी तपाईँ मेला महोत्सवतिर वाद्यवादनको निकै अग्रज व्यक्तित्व भएर काम गरिराख्नु भएको छ।
हजुर हजुर
आफूभन्दा पछाडिका भाइ बहिनीहरूलाई पनि सँगै लिएर हिँडिराख्नु भएको छ।
हजुर
तपाईँको कारणले धेरै सहज पनि भइरहेको छ, किनकि हामीले देखिरहेका छौँ होइन।
हजुर।
के लाग्छ यो गायन क्षेत्र गाउन सजिलो कि बजाउन सजिलो कि हुन त दुवै कुरा एउटै पाटो हो होइन।
यस्तो
गाएर मात्र हुँदैन, बजाएर मात्र हुँदैन, दुवैलाई दुवै चाहिन्छ।
हजुर, सजिलो अब के भन्ने, दुइटै सजिलै लाग्छ। अब माछा मार्ने माझीलाई माछा कसो लाग्छ भने जस्तै म यो मलाई मेरो कर्म होइन, मेरो भाग्यरेखामा यही क्षेत्रमा रहेछ म्युजिसियन अथवा गीत गाउने, ठिकै दुइटै सजिलो लाग्छ मलाई।
हजुर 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 हजुर। एकदम त्यो सजिलो लागेर नै मनदेखि त्यो गर्नुपर्छ, मलाई चाहिँ म सक्छु है भनेर नै पक्कै पनि त्यो कुरा गरिन्छ होइन।
गरिन्छ भने।
पक्कै पनि, पक्कै पनि।
हजुर
यति बेला गीत रेकर्ड गर्न आउनु भएको छ, कतिवटा गीत रेकर्ड गर्दै हुनुहुन्छ, कुन कुन गीत रेकर्ड गर्दै हुनुहुन्छ भनेर मलाई मात्र होइन दर्शकहरूलाई पनि चासो भइसकेको हुनसक्छ।
हजुर
म त्यो कुरा सोध्ने नै छु।
हजुर हजुर।
त्योभन्दा अगाडि यति बेला नेपाली इन्टरप्राइजेस प्राली जमल परिवारले हाम्रो यो बाडुली कार्यक्रमलाई यो मैले लगाइरहेको पहिरन प्रायोजन गर्नुभएको छ। जमलमा रहेको छ, सन्जाने चोकमा। तपाईँहरूलाई पनि यदि कुनै पनि जात जातिको कपडा बच्चादेखि युवा वयस्कसम्म वृद्धसम्म जुनसुकै उमेरको जुनसुकै पहिरनको कपडा जुनसुकै संस्कृति झल्किने कपडा यदि चाहिन्छ भने तपाईँहरूले त्यहाँ गएर भाडामा पनि ल्याउन सक्नुहुन्छ र किनेर पनि पाउन सक्नुहुन्छ। त्यसैले तपाईँहरूलाई चाहियो भने पक्कै पनि सेवाको मौका लिनुहोला भन्दै नेपाली इन्टरप्राइजेस प्राली जमल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई यो सहयोग गर्नुभएकोमा हामी बाडुली परिवार भन्दै यति बेला मैले
मैले एउटा गीत, तिनवटा गीत रेकर्ड गर्नु।
तिनवटा गीत।
हजुर, एउटा ठाडे भाका छ, दुईवटा दोहोरी।
हजुर हजुर, एकदमै हामी सुन्न सक्छौँ नि।
एकदम। हिट सुनिता मेरा साथ घुमियाली पहाड, तेरी मै तरङ्गिलो सुवा पाटन सोराड, तेरी मै तरङ्गिलो सुवा पाटन सोराड, वारीमा पाटनीको सेरो पारीमा जरौली, बैतडीको रात्रि बस पाटनमा जरौली।
आहा आहा
हिट सुनिता, हिट सुनिता मेरा साथ घुमियाली पहाड, तेरी मै तरङ्गिलो सुवा पाटन सोराड, तेरी मै तरङ्गिलो सुवा पाटन सोराड।
आहा, निकै मिठो छ त, शब्द आफ्नै हो।
यो गीत छ एउटा, ठिकै छ। अब आफ्नै
आहा, कसले कसले गाउनुभएको छ?
मेरो सिङ्गल छ यो गीत।
तपाईँले र अर्को कसले सिङ्गल गाउनुभएको छ?
हजुर। अनि अर्को गीत, काकी हौ गाजारी सँगै आसी सँगै नाम्लो, काकी हौ गाजारी हो फुल हजारी, नजर लाया मस्कै जान, ओ फुल हजारी, हो फुल हजारी, नजर लाया मस्कै जान, ओ फुल हजारी। महिन्या नाकाकी बाटाकी क्याखीलाई बस्या, महिन्या नाकाकी दुख्न देऊ आँखाकी, बिना काम नजर लगाई, दुख्न देऊ आँखाकी, दुख्न देऊ आँखाकी, बिना काम नजर लगाई, दुख्न देऊ आँखाकी। यस्तो टाइप छ।
आहा, निकै मिठो छ यो पनि।
हजुर, यसको शब्द सङ्कलन हाम्रो आदरणीय सर नरेश राजगिरी सरको
आहा, उहाँलाई एकदमै सम्मान छ,
सम्मान छ सरलाई, उहाँको त बयानै गर्न सकिँदैन, अग्रज व्यक्तित्व।
एकदमै एकदमै। हाम्रो अग्रज हुनुहुन्छ,
हजुर हजुर
अभिभावक हुनुहुन्छ, एकदमै। दुईटा गीत रेकर्ड, यो दुईटा गीत हामीले सुनिसक्यौँ, दुईटा गीत रेकर्ड भन्नुभएको छ, अर्को पनि सुन्नलाई आतुर छौँ फेरि।
हजुर हजुर हुन्छ। अझ मलाई अलिकति सर्दी लागेर घाँटी अलिकति समस्या छ।
हजुर, मौसमै त्यस्तै छ होइन, पक्कै पनि।
एउटा त अब के भनेपछि अब उता उता गर्मी, यहाँ अलिअलि चिसो, मौसमले पनि चेन्ज भयो।
हो हो, हजुर हजुर, एकदमै एकदमै एकदमै।
हजुर। कै खोल्यौँ कै खोली घाम लागिरहेछ, कै का मुख बोलु आफ्ना बिराना भया, कैका मुख बोलु आफ्ना बिराना भया।
आहा आहा, निकै मिठो भावुक।
हजुर,
पक्कै पनि क्रमैसँग तिनटै गीत एकैचोटि ल्याउने कोसिस गर्दै हुनुहुन्छ कि क्रमैसँग ल्याउनुहुनेछ?
अनि क्रमैसँग। हजुर
पक्कै पनि छिट्टै यी गीतहरू बजारमा आउन्, सबैले हामीले हेर्न पाऊँ, सुन्न पाऊँ, यही कामना गर्न चाहन्छौँ।
हजुर, छिटै हुन्छ।
र यति बेला विभिन्न मेला महोत्सवतिर मैले अघि पनि भनिसकेको छु, किनकि मेला महोत्सव आएपछि यति व्यस्त हुनुहुन्छ कि तपाईँहरू होइन।
हजुर हजुर, सबै मेरो दर्शक हजुरहरूको आशीर्वादले व्यस्त छु।
हजुर हजुर, अहिले यहाँ धेरै कलाकारहरू धेरै चाहिँ स्टेज नपाएर होइन, किनकि यही क्षेत्रमा लागिरहेका कलाकारहरू पनि स्टेज नपाएर बस्नु परेको अवस्था छ।
हजुर
तर तपाईँहरूलाई भ्याइ नभ्याइ हुन्छ क्या,
हजुर,
भ्याइ नभ्याइ नै हुन्छ यो सिजन आएपछि।
सिजन आएपछि भ्याइ नभई हुन्छ।
हजुर, अघि पछि पनि तपाईँहरू चाहिँ एउटा आफ्नो कार्यमा, साङ्गीतिक क्षेत्रकै कार्यमा लागिराख्नु भएको हुन्छ होइन।
हजुर
मैले यति बेला हजुरलाई किन यो कुरा जोडेँ भने एउटा वाद्य वादनमा मान्छेले धेरै रुचि राख्दैन होइन, गाउन मात्र पाए हुन्थ्यो, बजाउनलाई त के बजाउने भने जस्तो त्यो खालको अलिकति मान्छेले जान्न सक्ने कामलाई पनि अलिकति ब्याक भइरहेको अवस्था छ होइन।
हजुर हजुर,
तर बजाउनलाई यदि हामीले सकिन्छ भने, अब सकिँदै कसैको रुचि नै भएन भने त सकिँदै सकिँदैन क्या, तर सकिन्छ भने पक्कै पनि तपाईँहरू जस्तो व्यक्तित्वहरू उहीँ हुनुहुन्छ सुदूरपश्चिमकै लागि पनि होइन, एउटा सिकेर प्रशिक्षण लिएर काठमाडौँमै अहिले कति ठाउँमा विभिन्न संस्थाहरूमा चाहिँ प्रशिक्षण दिइन्छ, त्यहाँ कुनै पनि ठाउँमा खाली छैन, उहाँ पनि त त्यो गर्न सकियो नि त होइन।
सकिँदैन सकिँदैन। हजुर हजुर, सकियो। हजुर,
एउटा प्रशिक्षण दिने स्थल बनाएर त्यहाँबाट प्रशिक्षण लिन सकियो, आफूलाई आफ्नै घरको पूजा बिहा जुनसुकै बेला पनि एउटा बजाउन सकियो, कसैलाई खोजिराख्न परेन, र यसरी नै तपाईँहरू जस्तै बिजी हुन पनि सकियो नि त होइन।
सकियो, परेन। हजुर,
के भन्न चाहनुहुन्छ?
होइन, अब कस्तो भनेपछि आँटेपछि जेसुकै चिज पनि गर्न सकिँदो रहेछ।
हजुर
अब हाम्रो कतिपय साथीहरूले अब म्युजिसियन भनेर अलिकति त्यस्तै हिसाबले हिँड्ने गर्छन् कसै कसैले त। मैले त्यसो मैले आफूले भोगेको कुराहरू।
हजुर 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 हजुर
त्यही पनि अब कस्तो भनेपछि सङ्गीत गाउनु मात्रै ठुलो कुरा होइन, होइन, त्यो बजाउनु तपाईँको सङ्गीतको एउटा गीतलाई न्याय दिने हो भने तपाईँको म्युजिसियन अथवा बाजा बजाउन उनीहरू नै सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, एकदमै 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 एकदमै।
हजुर,
अब सबैले नसिके पनि, सबैले नजाने पनि, अब धेरैले सिक्न चाहेमा चाहिँ पक्कै पनि काठमाडौँ नै आएर सिक्नुपर्छ भन्ने छैन होइन, त्यहीँ पनि प्रशिक्षण लिन सकियो होइन।
नसिक्यो भने हजुर चाहेमा छैन, हामी सिकाउन सक्छौँ धनगढीमै। हजुर,
हजुरहरूले पनि एउटा त्यो मैले चाहिँ भन्न चाहेको एउटा प्रशिक्षण एउटा केन्द्र खोलेर होइन, हुन त केही ठाउँमा छ पनि, धनगढीमा पनि छ, तर पनि अब तपाईँहरूलाई नचिन्ने कमै मान्छे हुनुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ।
जति मसँग हजुर,
तपाईँहरूले चाहिँ त्यो एउटा कमसेकम एउटा अफिसै खोलेर यहाँ चाहिँ प्रशिक्षण दिइन्छ है भन्यो भने मेरो एउटा सुझाव होइन, किनकि भोगेको त्यहाँ कतिपय ठाउँमा तपाईँहरू बिजी हुनु पनि अरू पाइँदैन क्या, त्यहाँ पाइँदैन नि त, कतिपय कार्यक्रम क्यान्सल गर्नुपर्ने हुन्छ कि, अब जस्तै वाद्यवादनको टिम छैन भनेपछि कार्यक्रम क्यान्सल गर्नुपर्ने हुन्छ।
हजुर, पाइँदैन। हजुर हजुर हजुर,
त्यही भएर त्यो पनि प्रशिक्षण दिने एउटा व्यवस्था गर्नुभयो भने लिने व्यक्ति पक्कै पनि आउँछन् होला होइन, केही मान्छे त आउँछन् नि त, बिस्तारै बिस्तारै बढ्दै जाने हो।
धेरै राम्रो हुन्थ्यो। हजुर, आउँछन्। हजुर, आउँछन्। अब त्यो सोच त हामीले गरेका छौँ।
हजुर
हाम्रो सुदूरपश्चिम म्युजिक ग्रुप भन्ने संस्था नै मैले दर्ता गरेको छु।
हजुर, ए ए
अब केही दिनमा धनगढीमा मेरो कस्तो छ भनेपछि मेरो भाइहरू पनि बाजा बजाउँछन्, कुलेन्द्रले, मेरो जय साहब पनि छन्, हाम्रो टिम मिलेर प्रवेश भाइहरू लगायत सम्पूर्ण मेरो टिममा बसेका छन् भाइहरूले हामीले त्यो एउटा अफिस खोलेर
हजुर हजुर, एकदम एकदम एकदम, हजुर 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 हजुर, पक्कै पनि,
इच्छुक भएका व्यक्ति अथवा सिक्ने व्यक्तिलाई हामीले एकदमै त्यो कुरो राखिसकेका छौँ।
हजुर एकदमै पक्कै पनि गर्नु होला, किनकि तपाईँहरूले गर्नु भएन भने कसले गर्ने क्या, तपाईँहरू त सुदूरपश्चिमको एउटा तारा नै हो त्यहाँ अहिलेको लागि होइन।
कसले गर्ने? हजुर हजुर
त्यही भएर तपाईँहरूले पक्कै पनि गर्नुपर्छ। पछाडिका पिँढीहरूले तपाईँहरूले गरेको देखेर उहाँहरूले पनि गर्दै जानुहुनेछ, भोलि अभाव हुने छैन।
हजुर, हो, अभाव हुने छैन।
तपाईँहरू कुनै कार्यक्रममा जाँदाखेरि पनि अर्कोलाई यहाँ छन् है मेरो भाइ बहिनीहरू यहाँ छन् भनेर तपाईँले पठाउँदा अझ कति गर्व हुन्छ होइन।
हो त नि, हो। अनि अब कस्तो हुन्छ भनेपछि मेला महोत्सवहरू हाम्रो कस्तो, जस्तै अब कलाकारलाई ल्याउनलाई आयोजकहरूलाई सजिलो हुन्छ, कलाकार फाला फाल्छन्, महोत्सवहरू जुट्छन्।
हो, एकदमै कलाकार फाला फाल्छ। हजुर। हो।
त्यति बेला कस्तो आवश्यकता हुन्छ भने कसैले होइन मान्छेलाई धौधौ हुन्छ, कहाँबाट मान्छे ल्याउने, टिम पुग्दैन।
हजुर। हो हो हो, पुग्दैन।
त्यसैले अब त्यो अफिस खोल्यो भने मानव हामीले त्यो सिकाउनु भाइ बहिनीहरूलाई सिकाउनु सक्यो भने धेरै सजिलो हुन्थ्यो ज्ञान सिक्नु।
एकदमै एकदमै एकदमै। उहाँहरूले पनि एउटा ज्ञान सिक्नुभयो होइन।
हजुर
हामीले काठमाडौँ नै गएर कसरी सिक्ने भनेर एउटा त्यो पनि भएन, किनकि यहाँ आएर त सिक्नु मात्रै ठुलो कुरा होइन नि त, बस्नु पर्यो, खानु पर्यो।
हजुर होइन
उहाँ भएपछि एउटा घरमै बसेर पनि सिक्ने वातावरण हुन्छ होइन।
हजुर
ज्ञान लिनलाई त जहाँ लिए पनि भयो होइन।
भयो हजुर
त्यही भएर अब यहाँ लिनको लागि कति धनको नोक्सान गर्नुपर्छ, उहाँ लिनको लागि सहज पनि हुन्छ।
हजुर
हजुर जस्तो एउटा गुरु पनि पाउनुहुन्छ उहाँहरूले।
हजुर धेरै राम्रो होइन, त्यो धेरै राम्रो बहिनीले धेरै राम्रो भन्नुभयो।
भन्दै मेरो एउटा सुझाव होइन, किनकि मैले पनि भोगिरहेको भन्दै फेरि पनि हामी अर्को गीत सुन्न चाहन्छौँ, किनकि
हुन्छ, मेरो एउटा सुनकी बाली एल्बम थियो, त्यो गीत गाउँछु म।
हजुर हजुर।
हनु काटे पाप्ला स्केल हनु काटे पाप्ला गन्छ खेल्दौडा खेल्दैछ माछम, पिपल डालीको ए साली सुनकी बाली झुम्का झुमा झुम, सोधन बिसरी गया खेल्दौडा खेल्दैछ माछम, हल्का छ सालीको ए साली सुनकी बाली झुम्का झुमा झुम, हल्का छ सालीको ए साली सुनकी बाली झुम्का झुमा झुम। यो गीत हाम्रो बहिनी हेमा मडाई र मैले गाएको थिएँ।
हजुर हजुर, निकै मिठो।
हजुर
जस्तै मैले मात्रै होइन, सबैले देखिरहेको कुरा, तपाईँसँग दुईटा प्रतिभा छ होइन।
हजुर
गाउनु पनि हुन्छ, उत्तिकै मिठो गाउनुहुन्छ, उत्तिकै राम्रो बजाउनुहुन्छ, दुइटै कुरामा पोख्त हुनुहुन्छ।
हजुर
जस्तै कार्यक्रममा जाँदाखेरि चाहिँ विशेष गरेर होइन, दुइटै कुरामा पोख्त हुनुहुन्छ नि त, तर कार्यक्रममा पारिश्रमिक पाउँदाखेरि चाहिँ कसरी पाउनुहुन्छ होला, मलाई एउटा चासो लाग्यो क्या।
हजुर हजुर। अब
एउटा म्युजिसियनको हिसाबले पाउनुहुन्छ कि अथवा दुवैमा हजुरको एकदमै अहम भूमिका छ होइन।
हजुर
त्यहाँ बजाएर मात्रै बस्नुहुन्न, मलाई थाहा छ, गइसकेपछि गाइरहेको पनि हुनुहुन्छ, एउटा कलाकारको काम गरिराख्नु भएको हुन्छ, किनकि आफै कलाकार हुनुहुन्छ।
हजुर हजुर।
हजुर, के छ पारिश्रमिक पाउँदाखेरि चाहिँ कस्तो छ?
अब पारिश्रमिक पहिला त मैले वाद्यवादन म्युजिसियनकै उहिले गर्छन्, कहिले कसैले अब ठिक छ रमेशले गाएछ होइन, एक दिनलाई मिलाइदिउँ त भनेर अब पारिश्रमिक गीत गाएको पनि दिन्छन्।
हजुर हजुर हजुर।
हामीले अब कसै ठाउँ म्युजिसियनको हिसाबले नै पैसा दिन्छन्, त्यही हो।
ए
खासै जति पाउनु पर्ने हो त्यति पाइँदैन, अनि त्यस्तो छ।
हजुर हजुर। अब कुनै ठाउँमा त ठिक छ, अब बजाउनेको मात्रै आवश्यकता, अब गाउने भन्दा पनि बजाउनेको मात्रै आवश्यकता भनेर बोलाइएको हुन्छ, त्यहाँ त ठिकै हो।
हजुर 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 ठिकै हो। हजुर
अब तर त्यहाँ गइसकेपछि तपाईँले त एउटा गाउने पनि होइन, कमसेकम एकजनाको कलाकारको काम गरिराख्नु भएको हुन्छ, त्यहाँ स्टेज खाली भइरहेको हुने बेलामा एकजना कलाकार ल्याएर त्यहाँ स्टेजमा उभ्याएर गाउने बेलामा तपाईँले एउटा कभर गरेर दिइराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
तपाईँको आफ्नै गीतहरू छन्, आफै लगानी गरिराख्नु भएको छ गीतहरूको लागि होइन।
हजुर
त्यही भएर त्यहाँ पनि पक्कै पनि मेरो बुझाइमा पक्कै पनि आयोजकले हेरिदिनु हुनेछ अबका दिनहरूमा होइन, बुझिदिनु हुनेछ।
हजुर। अबका दिनहरूमा हेरिदिए राम्रो हुन्थ्यो।
उहाँले बजाउनु मात्रै हुँदैन, उहाँले अर्काको गीत मात्रै गाएको होइन नि त होइन, अर्काको गीत गाएको भए रहरले पनि हुन्थ्यो, आफै स्वयं गीतहरू निकालेर बजारमा ल्याइराख्नु भएको छ।
हजुर हुन्थ्यो। त्यसैले त म कस्तो भनेपछि म धेरै ब्याक भएँ।
हजुर
मैले क्यासेटको जमानामा 3-4वटा गीत रेकर्ड गरेँ। अरूको एल्बममा त मैले धेरै गीतहरू गाएको छु।
हजुर हजुर
तर पछि गएर अब घरायसी पनि समस्या भयो, बुवा बित्नुभयो, मम्मी बित्नुभयो, अनि मैले गीत रेकर्ड गर्न पाइनँ।
हजुर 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 हजुर
बालबच्चा पनि भयो, सबै चिज भाइहरूलाई पनि हेर्नुपर्ने।
ओ हजुर
त्यसैले मैले अलिकति आफैले सोचेँ, मभन्दा पछिको कलाकार भाइहरूले राम्रो गरे, मैले पनि गर्न सक्छु कि भनेर यसपालि गीत रेकर्ड गर्न आएको म।
हजुर पक्कै पनि एकदमै एकदम एकदमै।
अब कस्तो चाहिँ मेला महोत्सवमा पनि मेरो ट्र्याकहरू छैनन् आफ्नो गीतको, पहिलाको गीतको कहाँ गयो कहाँ गयो थाहै भएन।
हजुर हजुर हजुर। पहिलाको गीतको त अब कहाँ गयो कहाँ गयो, एकदमै एकदमै। हजुर
त्यसैले अहिलेको गीतहरूको ट्र्याक साथै बजारमा ल्याएर अब त्यही हिसाबले मैले अब रेकर्ड म धेरै ब्याक भएँ, त्यही कारणले म यहाँ काठमाडौँ आएर रेकर्ड गर्न आएको हो विशेष त।
हजुर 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 एकदमै। पक्कै पनि अब पहिलाको तुलनामा अझै पनि राम्रो भएर सफल भएर जानुहुनेछ।
हजुर
मिठो आवाज छ, हरेक मेला महोत्सवमा गइराख्नुहुन्छ होइन, त्यही भएर पनि सकेसम्म आफ्ना सिर्जनाहरू ल्याइराख्नु होला, यही कामना गर्न चाहन्छु भन्दै अर्को गीत फेरि पनि हामी सुन्न चाहन्छौँ।
हजुर। काकी हौ गजरी सँगै आसी सँगै नाम्लो, काकी हौ गजरी, ओ फुल हजारी नजर लाया मस्कै जान, ओ फुल हजारी। पटुकी कम्मर ढाका टोपी छिटको गुन्यो, पटुकी कम्मर पाउला कि नम्बर हौस्या खेल मैले पन, पाउला कि नम्बर, पाउला कि नम्बर हौस्या खेल मैले पन, पाउला कि नम्बर। यो गीत पनि मैले रेकर्ड गरेको छु।
आहा, मिठो रहेछ।
हजुर, यो चाँडै आउने गीत यही हो।
ए
हजुर
यो चाहिँ सुदूरपश्चिममै गएर सुटिङ गर्नुहुन्छ?
हजुर, सुदूरपश्चिममै।
उतैतिर एकदमै प्रकृतिले भरिपूर्ण छ सुदूरपश्चिम होइन?
हजुर, राम्रो छ।
अहिले त सबै कुरा एकदमै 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 अहिले त त्यहाँ कुनै कुराको पनि कमी छैन लगभग होइन।
तपाईँ त सुन्दर सुदूरपश्चिम। हजुर,
अब धेरै कुरा अभाव त छ, तर पनि पहिलाको तुलनामा त अहिले त धेरै धेरै यहाँ त रेकर्ड गर्ने मात्रै उहाँ अलिकति क्वालिटी पुग्दैन अझै पनि भन्ने हिसाबले होइन।
अहिले त तर पनि पहिलाको तुलनामा त अहिले धेरै डेभलपमेन्ट भइसक्यो। क्वालिटी हुँदैन, त्यही छ समस्या हाम्रो। हजुर,
स्टुडियोहरू त अहिले अब उहाँ पनि छन्।
स्टुडियो छन् होइन उहाँ, तर अब यहाँको जस्तो क्वालिटी मैले पाउन सकिनँ त्यहाँ।
हजुर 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 हजुर। अब त्यति कर्मचारी पाल्न सक्ने क्षमता पनि त्यहाँ, किनकि मान्छेहरू अब सबै स्टुडियोवालालाई पनि त बिचरा हमे हमे हुन्छ होइन, राम्रो कलाकार, राम्रो एउटा म्युजिसियन राख्नको लागि, सबै कुरा राख्नको लागि उहाँहरूलाई पनि एउटा हमे हमे हुन्छ।
हजुर हजुर,
त्यही भएर पनि राम्रो क्वालिटी अलिकति चाहेर पनि उहाँ दिन नसक्नु भएको हो होइन। त्यसैले हामी जति पनि गीत रेकर्ड गर्नुपर्ने हुन्छ, अब कोही कोही त उहाँ गरिराख्नु भएको छ, कतिपय उहीँबाट पनि यहाँ काम गराइराख्नु भएको छ होइन।
गरिराख्नु भएको छ, गराइराख्नु भएको छ। हजुर,
तर धेरैले चाहिँ यहीँ आएर गरिराख्नु पर्ने अवस्था छ।
यहीँ आएर। हजुर,
बिस्तारै बिस्तारै त्यो सहज हुनेछ पक्कै आशा छ भन्दै फेरि हामी तपाईँको अर्को गीत, किनकि धेरै गीतहरू छन् तपाईँका।
एउटा गीत मलाई मनपर्ने अग्रज व्यक्तित्व मेरो आदरणीय मिन्चु भुवन प्रसाद दाहालको गीत गाउँछु म।
हजुर हजुर।
बल्ल लैजा सेरी मैलै जा मैलडो लैजा बल्ल लैजा सेरी, तेरा मुख हेरी सबको रिन काटिन्या नै, तेरा मुख हेरी, तेरा मुख हेरी सबको रिन काटिन्या नै, तेरा मुख हेरी। नफुली झडी ग्या हौसले हजारी लाया, नफुली झडी ग्या, म भन्दा बढी भ्या तेरा ती बम्बईका पैसा, म भन्दा बढी भ्या, म भन्दा बढी भ्या तेरा ती बम्बईका पैसा, म भन्दा बढी भ्या।
निकै मिठो गीत, उहाँलाई एकदमै सम्मान छ आदरणीय दाइ भुवन प्रसाद दाहालज्यूलाई।
हजुर, म उहाँहरूकै गीत सिकेर आएका मान्छे हो।
निकै मिठो, एकदमै एकदमै मिठो आवाजमा गाइदिनु भयो, एकदमै आभारी छौँ भन्दै बाडुलीबाट हामी छुट्टिने छुट्टिने अवस्थामा पुगिसकेका छौँ।
हजुर,
समयले नेटो काटिसकेको छ। आज हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तालाई सहजै स्वीकारेर यो एकदमै व्यस्त हुनुहुन्थ्यो तर पनि आइदिनु भयो। के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै म सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, खुसी लाग्यो हाम्रो बहिनीलाई र म हाम्रो टिभी टुडीलाई सम्पूर्ण दर्शक श्रोताहरूले सुनिदिनु होला, मेरो गीतलाई माया गरिदिनु होला, सुझाव सल्लाह आजै पाऊँ मेरो दर्शक रूपी भगवान रूपी दर्शकलाई भन्न चाहन्छु।
Thank you, धन्यवाद। हजुर हजुर हजुर, पक्कै पनि, एकदमै एकदमै हजुर, एकदमै तपाईँको साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा चुमिरहोस्, अगाडि बढिरहोस् र हाम्रो कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
कार्यक्रमलाई जति सक्दो लाइक कमेन्ट सेयर गरेर सबैसम्म पुर्याइदिनु होला भन्दै सम्पूर्ण हाम्रो बाडुली युनिटलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र म हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समयमा तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।